नमस्ते, यहाँहरूलाई यो युट्युब च्यानलमा हार्दिक स्वागत छ। अब ओल्ड is गोल्डबाट पास्ट क्वेसनहरू डिस्कस गर्ने क्रममा आजबाट हामीले सुरु गर्दैछौँ कार्बोक्सिलिक एसिडको। ल, यहाँनिर भनेको छ an aliphatic compound A reacts with SOCl2 to give B। म यहाँ जे भनेको छ यसलाई चाहिँ रियाक्सन सिक्वेन्समा लेख्छु है त। एले चाहिँ कोसँग रियाक्सन गर्दो रहेछ त? SOCl2सँग रियाक्सन गर्दो रहेछ र के दिने रहेछ? बी दिँदो रहेछ। The compound B is heated with ammonia। अब यो बीलाई चाहिँ केसँग हिट गरेको छ त? एमोनियासँग हो हिट गरेको छ भनेपछि के बन्यो त? टु प्रोड्युस सी, सी बन्यो हो। The compound C is further heated with, हेरौँ है, फर्दर हिटेड विथ Br2KOH हो टु यिल्ड डी, होइन त? The compound D gives E when treated with NaNO2 and HCl। अब यसलाई फेरि त्यो पनि लो टेम्परेचरमा भनेको छ हो, सोडियम नाइट्राइट र HCl सँग चाहिँ के दिने रहेछ? ई दिने रहेछ। अब यहाँनिर फाइनल्ली के भनेको छ त भन्दा the compound E is a primary alcohol which gives positive iodoform test। Identify compound A to E with the reactions involved भनेको छ, होइन त? अब यहाँनिर चाहिँ प्राइमरी अल्कोहल हो रे जसले चाहिँ आयोडोफर्म टेस्ट दिन्छ। त्यो भनेको के हुन्छ त? जस्तै आयोडोफर्म टेस्ट दिनलाई यो स्ट्रक्चरसँग म्याच गरे हुनुपर्छ। अनि यहाँनिर चाहिँ अब एउटा हाइड्रोजन भयो भने मात्रै त्यो के हुन्छ? प्राइमरी अल्कोहल हुन्छ। अनि हामीले सिधा के बुझ्दाखेरि के हुन्छ भनेदेखि आयोडोफर्म टेस्ट दिन के यस्तो स्ट्रक्चर हुनु पर्यो, CH3CHOH होइन, अक्सिडाइजेबल टु मिथाइल किटोन वा त मिथाइल किटोनिक ग्रुप हुनु पर्यो, अनि बल्ल आयोडोफर्म टेस्ट दिन्छ। हामीलाई के थाहा हुनुपर्छ भने प्राइमरी अल्कोहल जसले आयोडोफर्म टेस्ट दिन्छ त्यो भनेको चाहिँ एउटा मात्रै अल्कोहल छ र त्यो अल्कोहल हो के त? यही हो इथानोल। यो हाम्रो के हो त? इथानोल हो। ल, त्यसो भए ई भनेको इथानोल रहेछ। केबाट आएको छ त? NaNO2 र HCl को रियाक्सनबाट आएको छ भनेपछि डी चाहिँ अब हाम्रो के हो त? ल, डी भनेको अब हाम्रो के हुन सक्छ त भन्दाखेरि NaNO2 र HCl लाई केसँग ट्रिट गर्दा चाहिँ अल्कोहल आउँछ त भन्दा एमिन हो। त्यसो भएपछि यो भनेको हाम्रो के हो त? यो रहेछ है, इथानामिन रहेछ। अनि यो फेरि केबाट आएको छ त? Br2KOH। Br2KOH को काम के हो त? डिकार्बोनाइलेसन, यसले चाहिँ CO group उडाइदिन्छ। भनेपछि हाम्रो सी भनेको हाम्रो के रहेछ त? यी यस्तो रहेछ। ल, CH3 CH2 CH ए यहाँ सी डबल बोन्ड ओ अनि NH2 amide रहेछ, प्रोपानामाइड रहेछ। अनि यो प्रोपानामाइड केबाट आएको छ त? एमोनियासँग हिट गरेको छ बीलाई। भनेपछि बी भनेको चाहिँ हाम्रो के हो त? बी भनेको रहेछ हाम्रो चाहिँ प्रोपानोइक एसिड पो रहेछ। ल हेरौँ त, ए होइन, प्रोपानोइक एसिड त हुन्थ्यो तर यहाँ चाहिँ बी फेरि केबाट आएको छ त? SOCl2 को रियाक्सनबाट आएको छ। भनेपछि यो चाहिँ प्रोपानोइल क्लोराइड हो है त। यो प्रोपानोइक एसिड नभएर हाम्रो बी भनेको चाहिँ के हो त? बी भनेको हाम्रो हो प्रोपानोइल क्लोराइड। ल, बी भनेको यो रहेछ प्रोपानोइल क्लोराइड। अनि त्यसो भए यो चाहिँ प्रोपानोइल क्लोराइड फेरि केबाट अब्टेन भएको छ? एलाई SOCl2सँग ट्रिट गरेर भएपछि ए भनेको चाहिँ अब बल्ल के हो त? हाम्रो प्रोपानोइक एसिड चाहिँ ए हो। ल, अब यो रियाक्सनलाई हामीले सिक्वेन्समा लेखिदिन्छौँ है त। यहाँबाट लेख्न सुरु गरौँ है। जस्तै ए भनेको हाम्रो के रहेछ त? CH3 CH2 C double bond O OH। यो भनेको हाम्रो के हो त? प्रोपानोइक एसिड, जसलाई हामीले के भन्यौँ? ए भन्यौँ। अब यसलाई चाहिँ केसँग ट्रिट गरेको छ त? थायोनाइल क्लोराइडसँग। भएपछि यो हाम्रो के आउँछ त? CH3 CH2 C double bond O अनि Cl। यो भनेको हो प्रोपानोइल क्लोराइड। यो चाहिँ हाम्रो के हो त? बी हो। अब यसलाई फर्दर केसँग रियाक्सन गराएको छ त भन्दाखेरि NH3सँग राखेर हिट गरिदिएको छ। भनेपछि यो हाम्रो अब के भन्छ त? CH3 CH2 C double bond O अनि यहाँनिर आउँछ NH2। यसलाई हामीले के भन्छौँ?
यो सी भनेको हाम्रो के हो त? प्रोपानामाइड हो। अनि यसलाई फर्दर अब के गरेको छ त? Br2 र KOH सँग राखेर यसलाई हिट गरिदियो भनेदेखि अब यो चाहिँ हफमान रियाक्सन भनिन्छ वा यो चाहिँ डिकार्बोनाइलेसन हुन्छ। यो सिओ ग्रुप छ नि, यो ग्रुप चाहिँ के हुन्छ त? यहाँबाट हराएर जान्छ, उड्छ, बाँकी जोडिन्छ यसरी CH3 CH2 NH2 हुन्छ। यसको नाम भयो इथानामिन हो। यसलाई चाहिँ हामीले के भनेको त? डी भनेको। अब यसलाई फर्दर कोल्ड कन्डिसनमा NaNO2 र HCl राखेर हिट गरेपछि अब यहाँबाट बन्छ इथानोल। ल, यो हाम्रो ई भनेको के त? इथानोल भयो। ल है, ल अब यहाँ दुईमा भनेको छ identify the compounds A, B, C, D and E with suitable reactions or reasons. Compound E is a primary alcohol which gives iodoform test. ल, यो पनि अब माथिको जस्तै जस्तै छ, ठ्याक्कै ठ्याक्कै छ हैन। हाम्रो चाहिँ ई भनेको के हो त? ल, जस्तै ई भनेको पोजिटिभ आयोडोफर्म टेस्ट दिने भनेको के हो? इथानोल मात्रै हो, प्राइमरी अल्कोहल जसले आयोडोफर्म टेस्ट दिन्छ भनेपछि हैन। अनि त्यसो भए यो केबाट अब्टेन भएको छ त? NaNO2 HCl below 5 degree Celsius भएपछि डी भनेको फेरि के हो त? एमिन हो। अघिकै रियाक्सन दोहोरियो हैन। अब त्यसो भयो भनेदेखि सी भनेको अब के हुन्छ फेरि? यसको हफम्यान ब्रोमामाइड रियाक्सन वा डिग्रेडेसन रियाक्सनबाट डी आएको छ भनेपछि यो एउटा कार्बन एटम बढी भएको एमाइड हो। यस्तो हो, सी डबल बोन्ड ओ अनि NH2 यो रहेछ। अनि बी भनेको अब केसँग आएको छ फेरि? ए यो क्लोरिनलाई, एलाई क्लोरिनसँग ट्रिट गरे, सरी फस्फोरस पेन्टाक्लोराइडसँग ट्रिट गर्दा बी आएको छ। अनि बीलाई फेरि एमोनियासँग ट्रिट गर्दाखेरि यो एमाइड आएको छ भनेपछि यो बी भनेको चाहिँ हाम्रो के हो त? प्रोपानोइल क्लोराइड हो। यो अघिको जस्तै रियाक्सन, सेम रियाक्सन भयो। ल, अनि अब फाइनल्ली ए भनेको फेरि के रहेछ त? PCl5 treat गर्दा यो आएको छ भनेपछि ए भनेको हाम्रो प्रोपानोइक एसिड यस्तो रहेछ। त्यसो भए अब यो रियाक्सनलाई मैले अब सिधै सिक्वेन्समा लेखिदिन्छु है त। अघिकै रियाक्सन दोहोरिएको छ, केही छैन। ल, CH3 CH2 C double bond O OH, यो भनेको प्रोपानोइक एसिड। अनि यसलाई चाहिँ हामीले के भन्छौँ? ए भन्छौँ। अनि यसलाई हामीले केसँग ट्रिट गरेका छौँ त? फस्फोरस पेन्टाक्लोराइडसँग। यहाँबाट आउँछ CH3 CH2 C double bond O अनि Cl। यो चाहिँ के भयो त? प्रोपानोइल क्लोराइड हैन। यसलाई चाहिँ हामीले के माने रियाक्सनमा? बी। अनि यसलाई फेरि केसँग हिट गरिदिएछ? NH3सँग राखिदिएछ। अब यहाँबाट आउँछ के त? CH3 CH2 C double bond O NH2। यसलाई के भनिन्छ? प्रोपानामाइड हो। अनि रियाक्सनमा यसलाई के मानेको छ? सी मानिदिएको छ। अब यो प्रोपानामाइडको हफम्यान्स रियाक्सन गराएको छ Br2 र NaOH राखेर। अब यहाँबाट आउँछ के त? डिकार्बोनाइलेसन हुन्छ, त्यहाँको सी डबल बोन्ड ओ चाहिँ उड्दिन्छ। ल, अब यहाँबाट भन्छ यो हाम्रो के हो? कम्पाउन्ड डी। यसलाई हामीले के भनेका छौँ त? इथानामिन हो। अब यसलाई फर्दर NaNO2 र HCl सँग कोल्ड ट्रिटमेन्ट, त्यो पनि 5 डिग्री सेल्सियसभन्दा तल गरेछ भनेपछि यो आउँछ के त? अल्कोहल बन्छ। ल, यसको नाम हो इथानोल। रियाक्सन सिक्वेन्समा यो के छ त? ई छ। ल, अब हामीले 2 को ए को गरिसक्यौँ होइन। अब यो बी को सोधेको छ, how does ethanoic acid react with P2O5। ल, P2O5सँग चाहिँ यसको चाहिँ डिहाइड्रेसन हुन्छ होइन त। जस्तै ethanoic acid CH3 C double bond O अनि OH प्लस CH3 हो यो इथानोइक एसिड। अनि यो फस्फोरस पेन्टाअक्साइडसँग चाहिँ यसलाई रियाक्ट गर्दाखेरि यहाँबाट बन्छ एनहाइड्राइड बन्छ, CH3 C double bond O अनि यतापट्टि पनि O अनि सी डबल बोन्ड O अनि CH3।
जसलाई चाहिँ हामीले आइयुपिएसी नेम के हो त्यसको? इथानोइक एनहाइड्राइड। अनि साइड प्रोडक्ट निस्किन्छ H2O। यो चाहिँ P2O5 ले चाहिँ डिहाइड्रेटिङ एजेन्टको काम गर्छ है त। यसरी यहाँको H एउटा OH गएर चाहिँ वाटर निस्किन्छ। यो भयो हाम्रो आईको हैन। अब सेकेन्डमा भनेको छ इथानोलसँग। इथानोलसँग चाहिँ हेरौँ त ल, यसले यो भयो हाम्रो इथानोल है त, यो भयो हाम्रो इथानोइक एसिड, जसलाई हामीले एसेटिक एसिड पनि भन्छौँ। अनि यसलाई चाहिँ हाम्रो चाहिन्छ यो स्टरिफिकेसन रियाक्सन हो र यसलाई चाहिँ चाहिन्छ एसिडिक मिडियम हैन। अब यहाँबाट चाहिँ बन्छ हाम्रो CH3 C double bond O O CH2 CH3, यसलाई चाहिँ भन्छ इथाइल इथानोएट, एउटा इस्टर हुन्छ अनि प्लस H2O छँदैछ है त। यो भयो, यो भयो। अब हामी आउँछौँ सोडियम बाइकार्बोनेटसँग। सोडियम बाइकार्बोनेटसँग चाहिँ यसको रियाक्सन भयो भनेदेखि NaHCO3 को यसको रियाक्सन भयो भने यहाँबाट चाहिँ हाम्रो के निस्किन्छ त भन्दा सोडियम इथानोएट बन्छ एउटा हो, प्लस CO2 plus H2O हुन्छ, CO2 gas निस्किन्छ। सोडियम कार्बोनेट र सोडियम बाइकार्बोनेटसँग कार्बोक्सिलिक एसिडले रियाक्सन गर्यो भने यो चाहिँ हाम्रो के हो त? सोडियम इथानोएट, यो इथानोइक एसिड, यो sodium bicarbonate. Write an example of each of the following reactions भनेको छ कार्बोजाइलेसन रियाक्सन भनेको छ। जस्तै अब कार्बोजाइलेसन भनेको चाहिँ कार्बोजाइलिक ग्रुप थप्ने रियाक्सन भयो। जस्तै हाम्रो चाहिँ यो छ मिथाइल म्याग्नेसियम ब्रोमाइड छ हैन। यसमा अब CO2 add गरिदियो भने यहाँबाट पहिला भन्छ CH3COOMgBr, अनि यसलाई अब हाइड्रोलाइसिस गर्यो भनेदेखि हो, एसिडिक हाइड्रोलाइसिस गर्यो भने यहाँबाट बन्छ यो CH3COOH। यो चाहिँ भयो हाम्रो मिथाइल म्याग्नेसियम ब्रोमाइड हो। अनि यो चाहिँ हाम्रो के हो त? इथानोइक एसिड। अब यसको साइड प्रोडक्ट पनि लेख्न मन छ भने लेखिदिँदा हुन्छ, बन्छ MgOHBr है। यो चाहिँ हाम्रो के हो त? कार्बोजाइलेसनको इक्जाम्पल हो। अनि यहाँ पनि कार्बोजाइलेसनको इक्जाम्पल सोधेको छ, यो भइहाल्यो। अनि give any two chemical reaction for the preparation of ethanoic acid. Ethanoic एसिडको preparation गर्ने कुनै दुईवटा रियाक्सन भनेको छ, एउटा रियाक्सन ए लेखिदिँदा भइहाल्यो हो, कार्बोजाइलेसन रियाक्सन लेख्दा भइहाल्यो। अनि त्यस्तै अर्को रियाक्सन चाहिँ के हुन्छ भनेदेखि जस्तै ल CH3CN cyanide छ भनेदेखि यसलाई चाहिँ कम्प्लिट हाइड्रोलाइसिस गरिदियो भने यहाँबाट पनि निस्किन्छ, यसरी निस्किन्छ इथानोइक एसिड है। एउटा यो रियाक्सन, अर्को यो रियाक्सन लेख्दै दुईवटा रियाक्सन पुगिहाल्यो। अझै अरू रियाक्सन लेख्छौँ भने पनि हामीले चाहिँ लेख्न सकिन्छ है त। अनि how does ethanoic acid react with P2O5, यो त डिहाइड्रेसन अघि भर्खर भएको छ। अब NH3 को कुरा गर्ने हो भनेदेखि चाहिँ जस्तै NH3 को रियाक्सन चाहिँ इथानोइक एसिडसँग कस्तो हुन्छ भन्दाखेरि ल पहिला चाहिँ यसले NH3सँग चाहिँ पहिला बनाउँछ एमोनियम साल्ट बनाउँछ हैन, CH3COONH4, जसलाई चाहिँ हामीले के भन्छौँ त? एमोनियम इथानोएट हैन, कमन नेममा एसिटेट पनि भन्न मिल्छ। अनि यसलाई फर्दर हिट गर्यो भने, यसलाई चाहिँ अब हिट गर्यो भनेदेखि चाहिँ यहाँबाट चाहिँ CH3C double bond O अनि NH2 इथानामाइड भन्छ है, इथानामाइड भन्छ। अनि एउटा वाटर मोलिक्युल चाहिँ निस्किन्छ। A sequence of reaction in general form is expressed as है त PCl3 A with PCl3 B gives B, B with NH3 on heating gives C, C and Br2 NaOH। हामीले Br2 NaOH वा Br2 KOH देख्यौँ भनेदेखि हामीले लगभग अनुमान गर्न सक्छौँ है, त्यो चाहिँ डिकार्बोनाइलेसन रियाक्सन हो, हफम्यान्स रियाक्सन हो, त्यहाँबाट CO group चाहिँ उड्छ र NH2 जोडिन्छ भन्ने अनुमान गर्न सक्छौँ, ठिक छ। अनि यो D आयो, डीलाई चाहिँ NaNO2 र HCl सँग ट्रिट गरियो लो टेम्परेचरमा भन्ने दिएको छ। E compound A is a carboxylic acid that produces है त ethanoic anhydride on being heated with P2O5 भनेपछि P2O5सँग इथानोइक एनहाइड्राइड दिने भनेको चाहिँ हाम्रो कुन हो त? हामीले अघि पनि भर्खर गरेको रियाक्सन गरेका थियौँ। ए इथानोइक एसिड हो, यसरी दिन्छ इथानोइक एनहाइड्राइड होइन त, यसरी दिन्छ प्लस H2O भएपछि यो ए भनेको के रहेछ त? ए भनेको रहेछ हाम्रो इथानोइक एसिड, यो ए रहेछ भन्ने हामीले यहाँ थाहा पाइसक्यौँ। Identify A, B, C, D and E with reaction involve भनेको छ। ल मैले रियाक्सन यहाँबाट लेख्न सुरु गरेँ है त। ए भनेको रहेछ CH3COOH ethanoic acid, जसलाई ए भन्यो यहाँ। अनि यसलाई केसँग के गरेछ? फस्फोरस ट्राइक्लोराइडसँग ट्रिट गर्दाखेरि बन्यो अब CH3 C double bond O अनि Cl बन्छ। यो चाहिँ हाम्रो के हो त? इथानोइल क्लोराइड, इथानोइल क्लोराइड जो चाहिँ के हो यो सिक्वेन्समा बी हो। अब यसलाई फर्दर Na3सँग ट्रिट गर्यो भने यहाँबाट चाहिँ अब हाम्रो के आउँछ त? CH3 C double bond O NH2 आयो। यसको नाम हो इथानामाइड हो। यो चाहिँ रियाक्सनमा के छ? सी भनेको छ। अब यसलाई के गरेको छ फर्दर Br2 र NaOH राखिदिएको छ। यो भनेको के हुन्छ? यो डिकार्बोनाइलेसन हुन्छ, यो C double bond O group चाहिँ टप्किन्छ होइन त, CH3 NH2 बाँकी बस्यो। अब यसलाई फर्दर के गरिएको छ त? NaNO2 र HCl राखिदियो भनेदेखि अब यहाँबाट बन्छ के त? अल्कोहल बन्छ, मिथानोल बन्यो यो चाहिँ है त, मिथानोल बन्यो। यो हाम्रो के हो त? मिथानामिन बन्यो। यहाँ सिक्वेन्समा यो डी, यो सिक्वेन्समा यो के हो त? ई हो। ल ए को भयो। अब बीमा भनेको छ if the compound A undergoes Hell Volhard Zelinsky reaction, write the reactions leading to the final product भनेको छ होइन त। अब यो एचबिजेड रियाक्सन भने चाहिँ अल्फा पोजिसनमा हेलोजनले हाइड्रोजनलाई रिप्लेस गर्ने रियाक्सन हो कार्बोक्सिलिक एसिडको होइन। ल यो गर्छु है त म अब डबल बोन्ड OH। अब यसका लागि चाहिँ हामीलाई चाहिन्छ ल हेलोजन र रेड फस्फोरस चाहिन्छ होइन। यो भयो भने पहिला के भन्छ त? CH2Cl C double bond O OH बन्छ। फाइनल प्रोडक्ट भनेको छ है, कतिसम्म डिस्प्लेस हुनसक्छ सबै लेख्नु पर्यो। त्यसो भएदेखि अनि यहाँ फेरि Cl2P4 राख्नु पर्यो। यहाँ अब आउँछ CHCl2 अनि C double O OH अनि फाइनल प्रोडक्टसम्म लेख्नु भनेको छ नि त Cl2P4 भयो भने अब यहाँ CCl3 C double bond O OH बन्छ। ल यसको आइयुप्याक नेम लेख्नु पऱ्यो भने 1 1 यसरी 1 बनायो, 2 2 2 trichloro ethanoic acid. ल ट्राइक्लोरो एसिटिक एसिड पनि भनिन्छ यसलाई है त, यो भन्छ। अब यहाँनिर सोधिरहेको छ what product will be formed if compound B is treated with ethanol रे। अब इथानोलसँग कम्पाउन्ड बी भनेको हाम्रो चाहिँ के आयो त? CH3 C double bond O अनि Cl आयो होइन। अब यसलाई चाहिँ केसँग ट्रिट गर्ने भनेको छ त? इथानोलसँग ट्रिट गर्दा के बन्छ भनिदियो। ल यसरी ट्रिट गर्दाखेरि यो चाहिँ हाम्रो के हो त? स्टरिफिकेसन रियाक्सन जस्तै हो र यहाँबाट यो HCl remove हुन्छ, बाँकी यसरी जोडिन्छ C double bond O अनि त्यहाँबाट O C2H5 र यसको नाम हो के त? इथाइल इथानोएट इस्टर भन्यो है त। अनि डीमा सोधेको छ, यो सीको भइहाल्यो होइन। How would you convert compound E into methanol? E भनेको हाम्रो के आयो त? मिथानोल आयो होइन। अब यसलाई मिथानलमा कन्भर्ट गर्नु पर्यो भने क्याटालाइटिक डिहाइड्रोजिनेसन गरिदिउँ, 300 डिग्री सेल्सियससम्म कप्पर राखेर तताइदिउँ भनेदेखि यहाँबाट बन्छ मिथानल। यसरी बन्यो हो, बन्यो मिथानल। यो हो हाम्रो मिथानोल, अघि नै निकालेको थियौँ है हामीले।
Formic acid is the first member of carboxylic acid and naturally found ant stings and venom of bee. Draw the molecular formula of formic acid and write its IUPAC name रे। ल, यो भनेको चाहिँ हाम्रो के हो त भन्दाखेरि फर्मिक एसिड भनेको यस्तो भयो। अनि यसको आइयुप्याक नेम के हो त? Methanoic acid. How is formic acid prepared from chloroform रे। ल, क्लोरोफर्मलाई चाहिँ हामीले के गर्नुपर्छ त भन्दाखेरि क्लोरोफर्म भनेको यो सेकेन्डको एमा होइन त, क्लोरोफर्म भनेको CHCl3, यसलाई पहिला एक्वाइस केओएचसँग ट्रिट गरिदिउँ होइन, एक्वाइस केओएच भए नि हुन्छ, NaOH भए पनि हुन्छ। यहाँबाट के बन्छ त? यस्तो कम्पाउन्ड बन्छ, यी OH OH OH। अब एउटै कार्बन एटममा मोर देन वान OH ग्रुप छ भनेदेखि त्यो के हुन्छ त? अनस्टेबल हुन्छ। यसको नाम अनस्टेबल होइन, नेचर अनस्टेबल है। अनि यहाँबाट चाहिँ वाटर मोलिक्युल लस हुन्छ र अब बाँकी बस्छ के त? HC double bond O अनि OH, यसरी बन्छ मिथानोइक एसिड। यो भयो हाम्रो क्लोरोफर्म है त। अनि अर्को हामीलाई के सोधिरहेछ त? बीमा हामीलाई के सोधिरहेछ त भन्दाखेरि इथेन 1,2 डाइओइक एसिडबाट कसरी बनाउने रे। ल, इथेन 1,2 डाइओइक एसिड भनेको यो हो, जसलाई कमनली अक्जालिक एसिड पनि भनिन्छ होइन त। इथेन 1,2 डाइओइक एसिड हो। अब यसलाई चाहिँ हामीले हिट गऱ्यौँ यसरी 160 डिग्री सेल्सियससम्म भनेदेखि यहाँबाट चाहिँ अब आउँछ हाम्रो methanoic acid plus CO2 gas चाहिँ उडेर जान्छ। यो बन्छ हाम्रो मिथानोइक एसिड। अनि अब थर्डमा सोधिरहेछ, यो पनि भयो, यो पनि भयो, यो पनि भयो होइन। Distinguish formic acid from acetic acid with a chemical reaction. अब यो चाहिँ कुरा गर्दाखेरि अब यो केमिकल रियाक्सनको कुरा गर्ने हो भनेदेखि मिथानोइक एसिडले चाहिँ टोलेन्स टेस्टहरू पनि दिन्छ होइन, अनि अरू रिएजेन्ट के अरे फेलिङ टेस्ट, टोलेन्स टेस्ट पनि दिन्छ। खासमा जस्तै यो मिथानोइक एसिडको यति स्ट्रक्चरलाई हेर्ने हो भने हेरौँ है त, यति स्ट्रक्चरलाई हेर्ने हो भने यो चाहिँ के छ त? अल्डिहाइडिक स्ट्रक्चरसँग म्याच गरेको छ हो। त्यही अल्डिहाइडिक स्ट्रक्चरसँग म्याच गरे हुनाले यसले अल्डिहाइडको टेस्ट पनि दिन्छ। जस्तै एउटा इक्जाम्पलको कुरा गर्ने हो भनेदेखि टोलेन्स टेस्टको लेखौँ है त। ल, HCOOH, यो हाम्रो मिथानोइक एसिड प्लस यो चाहिँ हाम्रो टोलेन्स रिएजेन्टबाट आएको होइन। हामीले अल्डिहाइड किटोन पनि धेरै पटक डिस्कस गरिसकेका छौँ टोलेन्स टेस्टको विषयमा। अब यहाँबाट चाहिँ यो टोलेन्स रिएजेन्टसँग यसले के दिन्छ त? यसलाई वार्म गर्यो भने सिल्भर मिरर दिन्छ होइन त। अनि plus CO2 plus 2H2O plus 4NH3 बन्छ, यहाँनिर 2Ag चाहिन्छ। ल, यसरी चाहिँ दिन्छ भनेदेखि मिथानोइक एसिडले चाहिँ के गर्छ त? योसँग चाहिँ टोलेन्स रिएजेन्टसँग नो रियाक्सन हुन्छ, यसको चाहिँ नो रियाक्सन। यसरी हामीले डिस्टिङ्ग्विस गर्न सकिन्छ हो। अब आइबी नम्बरको डिस्कस गर्नका लागि मैले यो सबै मेटिदिन्छु होइन। के भनिरहेछ भनेदेखि why formic acid more acidic than acetic acid. अब पहिला चाहिँ हामीले के गर्नुपर्छ भनेदेखि जस्तै यहाँ चाहिँ के हुन्छ भनेदेखि जस्तै HC double bond O अनि OH, यसले एउटा हाइड्रोजन लस गर्यो भने यहाँबाट के बनाउँछ? जुन कार्बोजाइलेट आयोन बनाउँछ यस्तो हुन्छ होइन त। अनि यसको चाहिँ रेजोनेन्स हुन्छ, यो यता जान्छ यता जान्छ, अनि यसको चाहिँ रेजोनेन्स हुँदाखेरि अनि यसको चाहिँ अब रेजोनेन्स हाइब्रिड बनाउँदाखेरि के कस्तो बन्छ त? यस्तो बन्छ, ओ ओ अनि यो चाहिँ डट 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 यहाँनिर माइनस। त्यस्तै गरी अब हाम्रो चाहिँ इथानोइक एसिड अर्थात् एसेटिक एसिडको पनि यसै गरी चाहिँ हाइड्रोजन लस भयो भने यहाँबाट बन्ने, ल यसले चाहिँ एउटा प्रोटोन लस गर्यो भने यहाँबाट नि यसको के हुन्छ त? त्यस्तै बन्छ होइन, ओ माइनस। अनि यसको रेजोनेन्स बन्दाखेरि यो यता जान्छ उता जान्छ। अब फेरि यो के हुन्छ त? ल CH3 C यतापट्टि ओ माइनस यतापट्टि डबल बोन्ड ओ, अनि यसको चाहिँ रेजोनेन्स हाइब्रिड चाहिँ कस्तो हुन्छ त? CH3 CO अनि ओ dot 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 यहाँ माइनस। अब यहाँ हेऱ्यो भने है त, यो हाम्रो CH3 group भनेको चाहिँ के हो त? इलेक्ट्रोन रिलिजिङ ग्रुप हो। तर यहाँनिर फर्मिक एसिडको फर्मेट आयोनमा चाहिँ हैन इलेक्ट्रोन रिलिजिङ ग्रुप छैन, तर यहाँ चाहिँ के छ त? एसिटेट आयोनमा त एउटा CH3 भनेको alkyl group electron releasing group छ। इलेक्ट्रोन रिलिजिङ ग्रुपले गर्दाखेरि यसको यो जुन एनायन छ नि, कार्बोक्साइलेट आयन, यो चाहिँ के हुन्छ त? लेस स्टेबल हुन्छ हैन। यहाँ चाहिँ नेगेटिभ चार्ज इन्टेन्सिफाई हुन्छ कार्बोनाइल कार्बनमा हो। त्यही भएर चाहिँ के हुन्छ त? फर्मिक एसिड चाहिँ मोर स्टेबल हुन्छ, जसले गर्दा फर्मिक एसिडको यो चाहिँ एनायन मोर स्टेबल हुने भएकोले, कार्बोक्साइलेट आयन मोर स्टेबल हुने भएकोले एसेटिक एसिडभन्दा फर्मिक एसिड मोर एसिडिक हुन्छ। अब यसलाई रिजनै लेख्नु पर्यो भने एउटा सेन्टेन्समा कसरी लेख्न सकिन्छ त? The electron releasing group हो, ब्राकेटमा हामी के लेख्छौँ? मिथाइल ग्रुप लेख्छौँ। In acetic acid destabilize the carboxylate ion in acetic acid but no such electron releasing group in formic acid. So formic acid is more acidic than acetic acid. ल, अब यसमा सोधिरहेको छ give an example of each of the following decarboxylation reaction. यो भनेको चाहिँ हामीले सोडा लाइम डिकार्बोजाइलेसनको रियाक्सन लेख्यौँ भने पनि भइहाल्छ। जस्तै CH3COONa छ भनेदेखि यसलाई चाहिँ हामीले NaOH र CaO को प्रेजेन्समा ततायौँ भने यहाँबाट बन्छ CH4 plus Na2CO3 यसरी बन्छ हैन। यो चाहिँ कार्बोजाइलिक ग्रुप रिमुभ हुन्छ, यसलाई भनिन्छ डिकार्बोजाइलेसन। अब यहाँनिर 10मा चाहिँ हामीलाई के सोधिरहेको छ त भन्दाखेरि an organic compound A of molecular formula C4H8O है त undergoes hydrolysis in acidic medium to produce a carboxylic acid B। अब एसिडिक मिडियममा चाहिँ कार्बोक्सिलिक एसिड दिन्छ हाइड्रोलाइसिसमा, अनि जहाँ चाहिँ फेरि कार्बन, हाइड्रोजन र अक्सिजन बाहेक अरू कुनै पनि कम्पाउन्ड छैन, के अरे एलिमेन्ट छैन भनेदेखि यो C4H8O2 भनेको कम्पाउन्ड चाहिँ हाम्रो के हो त? यो पक्कै पनि इस्टर हो है, इस्टर हो हैन। अब यो इस्टर हामीले चाहिँ यसलाई लेख्दाखेरि दुईटा चारवटा कार्बन एटम भएको इस्टर लेख्नु पर्यो भने हामी यसरी लेखिहेरौँ त, ब्यालेन्स हुन्छ कि हुँदैन। O अनि C2H5 ल है, फर्मुला त मिल्यो नि हैन त हो। अनि the reduction of A with LiAlH4 gives an alcohol C, C दिन्छ अरे हैन। When C is oxidized with KMnO4 H plus B is produced again रे। ल हेर त, ल हेर त। अब त्यसो भएदेखि यहाँबाट चाहिँ हाम्रो के हुन्छ त भन्दा यसको हाइड्रोलाइसिस गर्यो भने, यसको हाइड्रोलाइसिस गरौँ त, हामी एसिडिक मिडियममा हाइड्रोलाइसिस गरिदिउँ, H2O H plus, यहाँबाट के आउँछ त? CH3COOH plus C2H5OH आउँछ। एसिड चाहिँ कुन आयो त? यो कार्बोक्सिलिक एसिड, यसलाई बी भनेको छ, यो चाहिँ ए हो। अनि the reduction of ए, अब यसलाई चाहिँ LiAlH4सँग रिड्युस गर्यो भनेदेखि अल्कोहल बनाउँछ। कुन बनाउँछ? अल्कोहल सी बनाउँछ। भएपछि यहाँ दुईवटा कार्बन, यता नि दुईवटा कार्बन भएपछि यहाँबाट चाहिँ रिडक्सनबाट के आउँछ त? यस्तो आउँछ, इथानोल आयो है त, इथानोल। यो कम्पाउन्डको नाम के रहेछ? सी रे हो। C is oxidize with KMnO4 produced B again। अब यसलाई फेरि अक्सिडाइज गर्यो भने, KMnO4 in acidic medium दिने रहेछ कार्बोक्सिलिक एसिड बी। अब draw the structural formula of A, B and C with proper reaction। ल यो रियाक्सन पनि मैले लेखिदिइसकेँ अनि फर्मुला पनि ड्र भइसक्यो है त। अनि convert compound B into A रे। बी भनेको यो, अब बीलाई एमा कन्भर्ट गरौँ त। बी भनेको हाम्रो यो रहेछ हो, इथानोइक एसिड। अब यसलाई यो इथाइल इथानोएटमा कन्भर्ट गर्नलाई हामीले के गर्नुपर्छ त? C2H5OH सँग चाहिँ यसलाई रियाक्सन गराउनुपर्छ, त्यो पनि एसिडिक मिडियममा हैन। यसो गर्दाखेरि अब यो बन्छ, स्टरिफिकेसन रियाक्सन हुन्छ र यहाँबाट बन्छ हाम्रो यस्तो बन्छ। यसको नाम हो इथाइल इथानोएट। ल, अब यहाँनिर 11मा सोधिरहेको छ, give an example of each of the following reaction. An organic compound M है C4H8O2 undergoes acid hydrolysis to give carboxylic acid N। यो त अघिकै रियाक्सन दोहोरिएको जस्तो भयो होइन त। एन्ड एन अल्कोहल P हो, the alcohol P is oxidized with KMnO4 H plus to give the carboxylic acid N। यो त अघिकै रियाक्सन दोहोरियो है त। जस्तै यो C4H8O2 भनेको हाम्रो के हो त? इस्टर हो, यस्तो हो। ल, OC2H5 हो। अनि यसको हाइड्रोलाइसिस गर्यो भनेदेखि, एसिड हाइड्रोलाइसिस गर्यो भनेदेखि यहाँबाट के आउँछ अरे? यो त हुन त खासमा रिभर्सिबल रियाक्सन हुने हो। यहाँबाट के आउँछ त? CH3COOH plus C2H5OH ethanol आउँछ। कार्बोक्सिलिक एसिड एन, यो भनेको के? इथानोइक एसिड रहेछ होइन त, इथानोइक एसिड। अनि अल्कोहल पी भनेको यो चाहिँ के हो त? इथानोल। अनि यो एम भनेको चाहिँ के रहेछ त? इथाइल इथानोएट। अनि the alcohol P is oxidize with KMnO4 हो। अब यसलाई फेरि ल C2H5OH oxidise भयो in presence of acidic potassium permanganate, फेरि के दिँदो रहेछ? यही दिन्छ, यही यस्तो दिन्छ। Draw the structural formula MNNP, यो पनि भइसक्यो। What product will you obtain when M is reduced in LiAlH4? यसलाई अब रिड्युस गर्यो भनेदेखि, इस्टरको रिडक्सन भयो भने त्यहाँबाट के बन्छ त? अल्कोहल बन्छ। LiAlH4सँग रिड्युस गर्यो भने यहाँबाट बन्छ हामीसँग CH3CH2OH बन्छ, इथानोल बन्छ। ल, अब यहाँ भनेको छ give an example of each of the following reaction। अब कुन रियाक्सन यहाँ नामै दिएको छैन। Vinegar is an aqueous solution of acetic acid containing about 5 to 8% by volume in the aqueous solution। ठिक छ। Give any three method of preparation of acetic acid। अघि हामीले दुईवटा मेथड त डिस्कस गरेका थियौँ होइन, अब तिनवटा मेथड ल गरिदिउँ न त। एउटा त के हुन्छ? Oxidation of alcohol. ल, यसको अक्सिडेसन गरियो भनेदेखि होइन त, हामीलाई चाहिँ चाहिएको छ एसिटिक एसिड हो, KMnO4 in H plus, यहाँबाट के आउँछ? यो आउँछ। ल, यो चाहिँ के हो? इथानोल अर्थात् इथाइल अल्कोहल। अनि त्यस्तै अर्को चाहिँ CH3ONa sodium methoxide छ, यसमा चाहिँ कार्बन राखेर प्रेसर र हिट दियो भनेदेखि है यहाँबाट CH3COONa आउँछ। अनि यसलाई चाहिँ फेरि एसिडिफिकेसन गरिदियो भनेदेखि यहाँबाट आउँछ CH3COOH आउँछ। त्यस्तै गरी अर्को मेथड हामीले के गर्न सक्छौँ? इस्टरको हाइड्रोलाइसिस गरिदिउँ। ल, यस्तो भयो, यसको हाइड्रोलाइसिस गरिदियो भने पनि यहाँबाट के आउँछ त? CH3COOH plus ethanol आउँछ। र यसरी हामीले चाहिँ गर्न सक्छौँ, धेरै मेथड लेख्न सकिन्छ। Convert acetic acid into acetic anhydride, अघि नै हामीले गरिसक्यौँ P2O5सँगको reaction. Mention an important use of vinegar। भिनेगारको धेरै युज हुन्छ, त्यो मध्ये एउटा युज चाहिँ हाम्रो के हो त? फुड प्रिजर्भेटिभ, विशेष गरी अचारहरूमा चाहिँ युज गरिन्छ है, फुड प्रिजर्भेटिभ। ल, अब यहाँनिर सोधेको छ represent an regular sequence of chemical reaction of following sets of organic compounds using suitable reagents, catalyst or conditions with proper reasons। ल, यसमा चाहिँ अब हामीले कहाँबाट सुरु गरौँ भनेदेखि ल सबैभन्दा थोरै यो चाहिँ सबै एडिसन हुँदै जान्छ जस्तो लाग्यो, यहाँबाट सुरु गरौँ है त हामी मिथाइल ब्रोमाइडबाट वा ब्रोमोमिथेन। ल, CH3Br, यसको नाम के हो त? ब्रोमोमिथेन। अनि यसमा अब मैले के राखिदिन्छु त? म्याग्नेसियम राखिदिन्छु, अनि राख्छु ड्राई इथर हो। यहाँबाट अब बन्छ CH3MgBr, यसलाई हामीले के भन्छौँ? मिथाइल म्याग्नेसियम ब्रोमाइड होइन त। अनि यसलाई फर्दर अब मैले के राखिदिन्छु त? ल, यो भयो, यो भयो, अब मैले राखिदिन्छु यसमा CO2। यहाँबाट अब के भन्छ? CH3COOMgBr, यो पनि भयो होइन त। अब यसलाई हाइड्रोलाइसिस गरिदिन्छु मैले। ल, यसलाई एसिडिक हाइड्रोलाइसिस गरिदिँदाखेरि अब यहाँ निस्किन्छ COOH यसरी। ल, यो चाहिँ हाम्रो के हो त? Ethanoic acid. अब write example of decarboxylation reaction हामीले अघि नै गरिसक्यौँ। Write an example of Hell Volhard Zelinsky reaction अघि नै हामीले फाइनल प्रोडक्टसम्म लेखिसकेका छ, यसलाई अब मैले डिस्कस गरिराख्न आवश्यक ठानिनँ। अब 16मा हेरौँ त के भनेको छ। A in reaction 1 give C3H8O which on reaction 2 gives B, जसको फर्मुला चाहिँ के छ? C5H10O2, अनि जसलाई हाइड्रोलाइसिस गर्दा के दिएको छ? सी र डी दिएको छ। The compound A is C3H6O which gives positive Tollens and Fehling test. ल, पोजिटिभ टोलेन्स टेस्ट र फेलिङ टेस्ट दिन्छ भनेपछि त्यो के हो? अल्डिहाइड हो। अनि तिनवटा कार्बन एटम भएको अल्डिहाइड भनेको हाम्रो के हो त? ल, CH3 CH2 अनि C double bond OH propanol हो है त, होइन त? अनि यसलाई चाहिँ के गरेको छ? C3H8O बनाएको छ। पहिला म यो रियाक्सन सिक्वेन्सलाई कम्प्लिट गरिदिन्छु अनि त्यसपछि यतातिरको सबै कुरा लेखौँला है त, सजिलो हुन्छ हामीलाई। ल, जस्तै ए भनेको यो भयो भनेदेखि अब यसबाट चाहिँ के गरेको छ त? एउटा हाइड्रोजन बढी आएको छ यसमा हो। यहाँ चाहिँ छवटा थियो, यहाँ हाइड्रोजन एड भएको छ भने चाहिँ रिडक्सन भएको छ। त्यसो भए यसलाई मैले रिडक्सन गरिदिन्छु, यसलाई AlH4 राखेर हिट गरिदिन्छु, यो हुन्छ रिडक्सन। त्यसो भए यहाँबाट के हुन्छ त? अल्डिहाइडको रिडक्सन भयो भने के बन्छ? अल्कोहल बन्छ। ल, यो चाहिँ के भयो त? हाम्रो प्रोपान 1 ओल भयो। अब यसलाई रियाक्सन 2 गर्दाखेरि अब फेरि के दिएको छ त? C5H10O2 वाला दिएको छ हैन। अनि त्यसो भएदेखि यो चाहिँ हाम्रो के हो त भन्दाखेरि मलाई यो के लाग्छ भनेदेखि पाँचवटा कार्बन एटम छ, तिनवटा यहाँ छ, दुईवटा कार्बन एटम भएको अनि एउटा अक्सिजन बढी एड गरेपछि यो पक्कै पनि हामीले चाहिँ के गर्न सक्छौँ त? C2H5OH add गऱ्यौँ भनेदेखि हो, इथानोल एड गऱ्यौँ भने यहाँबाट चाहिँ ए इथानोल होइन, सरी इथानोल होइन है, इथानोइक एसिड चाहिँ एड गर्नु पऱ्यो हामीले। हामीले चाहिँ यहाँनिर इथानोइक एसिड एड गऱ्यौँ, त्यो पनि इन प्रेजेन्स अफ एसिड भनेदेखि यहाँबाट अब हामीले के बन्छौँ त भन्दाखेरि CH3 C double bond O अनि त्यहाँबाट O अनि CH2 CH2 CH3, यसको नाम हुन्छ एनप्रोपाइल इथानोएट है त। ल, यस्तो दिन्छ हैन त। प्रोपाइल इथानोएट मात्रै भने पनि हुन्छ। यो कम्पाउन्ड चाहिँ हाम्रो के हो त? बी हो। अनि बीलाई चाहिँ एसिडिक मिडियममा हाइड्रोलाइसिस गरेको छ भनेपछि H2O अनि H plus, यहाँबाट चाहिँ अब हाम्रो के निस्किन्छ त? एउटा निस्किन्छ, यो निस्किन्छ इथानोइक एसिड हो, अनि प्लस अर्को निस्किन्छ हाम्रो CH3 CH2 CH2OH propane 1 ol। ल, यसरी निस्किन्छ हो। अब यसो भएदेखि हामीले चाहिँ अब यहाँ ल आईमा आउँ त हामी, identify the compound A and write the test reaction. Compound हाम्रो कुन हो? यो भइसक्यो हैन। अब यसको हामीलाई चाहिँ टेस्ट रियाक्सन लेख्नु भनेको छ। अनि यहाँ हामीले चाहिँ पहिले के भनेको छ त? टोलेन्स टेस्ट र फेलिङ टेस्ट दिन्छ भनेको छ। त्यही भएर हामीले चाहिँ अब पहिला टोलेन्स टेस्ट लेख्थ्यौँ है त। CH3 CH2 C double bond OH अनि एमोनिकल सिल्भर नाइट्रेट सोलुसन भनेको चाहिँ हाम्रो के हो त? टोलेन्स रिएजेन्ट हो हैन त। यहाँबाट यसले के दिन्छ त? यसमा हिट गर्यो भनेदेखि CH3 CH2 COONH4 हैन, एमोनियम प्रोपानेट बनाउँछ प्लस 2Ag यो दिन्छ अनि NH3 दिन्छ अनि त्यसपछि H2O दिन्छ, यहाँ चाहिँ 3NH3 हुन्छ है त। हो, यसरी आउँछ। त्यस्तै गरी हामीले फेलिङ टेस्ट पनि लेख्न सक्छौँ, ठिक छ। अनि complete the reaction 1 and reaction 2 भनेको छ। ल, रियाक्सन 1 यो हो, यो चाहिँ रियाक्सन 1 हो, यति लेख्नु पर्यो है। यो प्रोपानलबाट प्रोपान 1 ओल बनेको रियाक्सन 1 भयो, अनि यो प्रोपान 1 ओलबाट अनि यो प्रोपाइल इथानोइड बनेको अर्को रियाक्सन 2 भयो है त। यो भयो रियाक्सन 2, यो भयो रियाक्सन 1, यो लेखिदिने। Draw the structure of compound D. ल, कम्पाउन्ड यो सी हो, यो चाहिँ कम्पाउन्ड डी हो, यो पनि यही स्ट्रक्चर लेख्दा भइहाल्यो, ठिक छ।
What happens when compound B, compound B भनेको के हो हाम्रो प्रोपान वान ओल हो हैन। सोडियम इथोअक्साइड, ए कम्पाउन्ड बी भनेको हाम्रो के अरे यो हो साँच्ची एन प्रोपाइल इथानोएट हैन त। Sodium ethoxide and also writes the name of reaction रे। यो सोडियम इथोअक्साइडले कुनै पनि इस्टरसँग रियाक्सन गर्दा चाहिँ यिनीहरूको सेल्फ कन्डेन्सेसन रियाक्सन हुन्छ हैन, त्यसलाई चाहिँ क्लाइजेन कन्डेन्सेसन रियाक्सन भन्छ। अब म त्यो रियाक्सन लेख्छु है त। यसमा चाहिँ के हुन्छ भनेदेखि जस्तै CH3 C double bond O अनि त्यहाँबाट OC3H7 है, यो यतिलाई चाहिँ यो CH2 CH2 CH3लाई मैले C3H7 लेख्ने है सजिलोको लागि, प्लस यही CH3लाई हामीले चाहिँ H अनि CH2 लेख्न मिल्छ बुझ्नका लागि हैन, अनि C double bond O O C C3H7 अनि यो सोडियम इथोअक्साइड C2H5ONa अनि त्यसपछि सेकेन्डमा हामीलाई चाहिन्छ H plus acid पनि चाहिन्छ हो। अब यो C2H5ONA चाहिँ यो H लाई तानिदिन्छ अनि यो न्युक्लियोफाइल बन्छ र अनि यहाँ गएर एट्याक गर्छ, यो चाहिँ लस हुन्छ है त। अनि त्यो लस भएर यहाँबाट के बन्छ त भन्दा जस्तै अब यो CH3 C double bond O यसको यो छँदैछ होइन, यति भयो। अनि यो चाहिँ अब लस हुन्छ र अब यो आएर जोडिन्छ, यहाँ जोडियो के त CH2 C double bond O अनि OC3H7 plus यो C3H7, यो OC3H7ले H प्लससँग कम्बाइन गर्छ र के बनाउँछ त C3H7OH बनाउँछ है त। यो चाहिँ अब हाम्रो के हो त एउटा यसको नाम चाहिँ हो प्रोपाइल एसिटो एसिटेट, जसलाई यो के हुन्छ एउटा बिटा किटो इस्टर हो, बिटा किटो इस्टर है। अनि यो रियाक्सनको नाम के हो त Claisen condensation, Claisen condensation reaction. Write down any three method of preparation of ethanoic acid, हामीले दुईचोटि डिस्कस गरिसक्यौँ। How ethanoic acid converted into ethanamine रे। ल हेर त, अब हेरौँ है त, इथानोइक एसिडलाई चाहिँ इथानामिनमा कन्भर्ट गर्नु पर्यो। ल इथानोइक एसिड भनेको यो छ। अब यसलाई चाहिँ केमा कन्भर्ट गर्ने भनेको छ त इथानामिनमा कन्भर्ट गर्ने भनेको छ। त्यसो भए पहिला यसलाई मैले चाहिँ NH3सँग राखेर हिट गरिदिन्छु। यहाँबाट के भन्छ पहिला एसेटामाइड अर्थात् इथानामाइड भन्छ है त, इथानामाइड भन्छ। अब यसलाई फर्दर रिडक्सन गरिदियो भनेदेखि यहाँबाट हाम्रो के आउँछ त CH3 CH2 NH2 आउँछ। यो भयो हाम्रो इथानामिन। 18मा भनेको छ write down correct reaction of each of the preparation of ethanoic acid from the following set of organic compounds. ल यसमा चाहिँ अब हामीले के गर्छौँ भन्दाखेरि जस्तै ए को फर्स्टमा छ CH3CN, यसलाई चाहिँ कम्प्लिट हाइड्रोलाइसिस गरिदिने हो एसिडिक मिडियममा, अनि यहाँबाट आउँछ CH3COOH। अनि त्यस्तै गरी अर्को छ CH3ONA, यसलाई चाहिँ प्लस CO दिनु पर्यो, त्यो पनि केमा त भन्दाखेरि एकदम प्रेसर, हाई प्रेसर दिनु पर्यो हो। अनि यसमा हिट गर्नु पर्यो र यहाँबाट भन्छ CH3COONA, अनि यसलाई फर्दर एसिडिफिकेसन गरिदियो भनेदेखि हो यहाँबाट चाहिँ आउँछ इथानोइक एसिड। ल इथानोइक एसिड, अनि यसको नाम के हो त सोडियम इथानोएट। अनि अर्को छ ट्रिपल आईमा छ CH3MgI, यसमा हामीले CO2 add गऱ्यौँ भनेदेखि यो चाहिँ कार्बोजाइलेसन रियाक्सन भनिन्छ। अनि CH3 अनि COOMgI भन्छ, अनि यसलाई हाइड्रोलाइसिस गरिदियो भनेदेखि यहाँबाट बन्छ CH3COOH, ethanoic acid भन्छ। हो, convert ethanoic acid into methanoic acid. अब यो चाहिँ के भयो त कार्बन नम्बर घटाउनु पर्यो। कार्बन नम्बर घटाउनका लागि चाहिँ हामीलाई चाहिने मेथड भनेको चाहिँ मेन चाहिँ दुईवटा मेथड हुन्छ। एउटा के डिकार्बोजाइलेसन हुन्छ कि डिकार्बोनाइलेसन हुन्छ, जुन मेथड युज गर्दा पनि हुन्छ। ल म चाहिँ डिकार्बोनाइलेसन गर्न खोज्छु है त। ल, यो भयो CH3COOH। यसलाई अब हामीले चाहिँ NH3 राखेर अनि हिट गऱ्यौँ भनेदेखि यहाँबाट बन्छ एसेटामाइड बन्छ होइन त। अनि यसलाई मैले अब के गरिदिन्छु, Br2 र KOH वा NaOH राखिदिन्छु। अब बन्छ CH3NH2 बन्छ। यसलाई अब HNO2सँग रियाक्सन गराइदिन्छु, CH3OH बन्छ। अब यसलाई चाहिँ अक्सिडेसन गरिदिन्छु, KMnO4 in acidic medium. यहाँबाट अब यो बन्छ HCOOH। यो भयो मिथानोइक एसिड। ल, मिथानोइक एसिड, यो के इथानामाइड, यो के इथानोइक एसिड, यो भयो मिथानामिन। ल, हेल बोलार्ड जेलेन्स्की रियाक्सन हामीले पहिले डिस्कस गरिसकेका छौँ। Complete the following reaction sequence using suitable reagents and condition PQRST। ल, अब यसमा चाहिँ हामीलाई जस्तै CH3CH2OH होइन, इथानोलबाट के बनाएको छ त? इथानोइक एसिड बनाएको छ। इथानोइक एसिड बनाएको छ भनेपछि यो चाहिँ हामीले के गर्नु पर्यो त? अक्सिडेसन गर्नु पर्यो। त्यसो भएदेखि जस्तै योबाट होइन त, योबाट हामीलाई इथानोइक एसिड बनाउनु पर्यो भने हामीले अक्सिडेसन गर्नु पर्यो। ल, यो त इनिसियल्ली बन्न त इथानल बन्छ, अनि फेरि अक्सिडाइज गरेर फर्दर बन्ने चाहिँ इथानोइक एसिड होइन त, OOH हो। अब यसलाई चाहिँ के बनाएको छ, यो चाहिँ P भनेको चाहिँ यो P भनेको यो भयो होइन त। अब Q भनेको चाहिँ के रहेछ त भन्दाखेरि यसमा चाहिँ मिथाइल इथानोइड बनेको छ भनेपछि यहाँ चाहियो हामीलाई CH3OH। Q भनेको के रहेछ त? मिथानोल रहेछ। CH3 C double O OCH3 भन्यो। ल, यो चाहिँ हाम्रो मिथाइल इथानोइड होइन। अनि त्यस्तै गरी अर्को CH4 बनेको छ। CH4 बन्न चाहिँ अब हामीलाई के चाहिन्छ त? NaOH सँग ट्रिट गरेपछि अनि त्यहाँबाट फेरि सोडा लाइम डिकार्बोजाइलेसन गर्नु पर्यो। यो भनेको हाम्रो R, यहाँबाट आउँछ CH4 methane. अनि त्यस्तै अब यहाँ के आएको छ? ClCH2COH, यो त हेल बोलहार्ड जेलेन्स्की रियाक्सन हो। क्लोरिन इन रेड फस्फोरस, यो भनेको चाहिँ S रहेछ। यहाँबाट के आयो त? ClCH2COOH आयो, chloro acetic acid, chloro acetic acid होइन त। अनि अर्को के आएको छ? यो एनहाइड्राइड आएको छ। एनहाइड्राइडलाई चाहिँ हामीले केसँग गर्नुपर्छ त? यसकै एनहाइड्राइड बनाउन हामीले P2O5सँग यसलाई हिट गर्नु पर्यो। यहाँबाट के बन्छ त? हाम्रो एनहाइड्राइड बन्छ। आइयुपिएसी नेम लेख्नु पर्यो। यसको नाम के हो त? इथानोइक एनहाइड्राइड। ल, यो भनेको चाहिँ टी भनेको हाम्रो रहेछ P2O5 in heating, अनि यो रहेछ एस भनेको क्लोरिन र रेड फस्फोरस, are भनेको सोडा लाइम डिकार्बोजाइलेसन गर्न NaOH CaO चाहियो, अनि क्यू भनेको रहेछ मिथानोल। अनि for the following reaction sequence, ल हेर त, ल हेर त, CH2COH COH, यसबाट पनि के बनाएको छ? Ethanoic acid. CH3MgBr बाट पनि इथानोइक एसिड, यसबाट पनि इथानोइक एसिड बनेको छ। भनेपछि पहिला म रियाक्सन 1 लेख्छु है त। रियाक्सन 1 CH2COOH अनि छ COOH, यसलाई चाहिँ हिट गरिदियो भने यहाँबाट बन्छ CH3COOH हो। यो भनेको हाम्रो रियाक्सन 1 भने हिटिङ रहेछ। त्यस्तै अब रियाक्सन 2 लेख्छु मैले, CH3MgBr, यसलाई चाहिँ पहिला हामीले के गर्नुपर्छ त भन्दाखेरि अघि पनि लेखेको थियौँ, CO2 गर्ने पहिला, अनि त्यसपछि चाहिँ एसिडिक हाइड्रोलाइसिस गर्यो भने अब यहाँबाट बन्छ CH3COOH। यो भनेको रियाक्सन 2 भयो हैन। ल, यो चाहिँ रियाक्सन 1, यो चाहिँ रियाक्सन 2। अब अर्को छ CH3CH3ONA मा फेरि के दिनुपर्छ त हामीले भन्दाखेरि CO add गर्नुपर्छ, त्यो पनि हिट गर्नुपर्छ अनि प्रेसर चाहिन्छ। अनि त्यसपछि फर्दर के गर्नुपर्छ? एसिडिफिकेसन गर्नुपर्छ। ए, यो गरेपछि बल्ल आउँछ। यहाँबाट आउँछ CH3COOH। ल, पहिला CONA बन्छ अनि त्यसलाई एसिडिफिकेसन गरेपछि बन्छ। यो भनेको भयो रियाक्सन 3। अब रियाक्सन 4 छ, हेरौँ त। यो चाहिँ के छ त? एसिटिक एसिड अब केमा चेन्ज भएको छ? एनहाइड्राइडमा। भएपछि रियाक्सन 4का लागि चाहिँ हामीले के चाहिने रहेछ त? CH3COOH। यसको लागि चाहिँ चाहियो हाम्रो P2O5 अनि हिट गर्नु पर्यो। यहाँबाट चेन्ज हुन्छ यो यसरी हो। यसैलाई चाहिँ यो चाहिँ हाम्रो के हो त? रियाक्सन 4 भयो। यही कम्पाउन्डलाई चाहिँ हामीले यहीँ दिएको जसरी यसरी लेख्न पनि मिल्यो है, एउटै कुरा हो। अनि identify the compound Z giving IUPAC name। अब यो चाहिँ यसलाई फर्दर लिथियम एल्युमिनियम हाइड्राइडसँग यो रिडक्सन गरियो भनेदेखि, एनहाइड्राइडको रिडक्सन गरियो भनेदेखि यहाँबाट चाहिँ हाम्रो बन्छ CH3CH2OH बन्छ र यसको नाम हो इथानोल। यो कम्पाउन्ड चाहिँ के हो त? जेड हो। ल, यो काम पनि सकियो। यो सजिलो छ होइन त अर्ग्यानिक केमिस्ट्री। ल, हामीले कार्बोक्सिलिक एसिडका केही क्वेसनहरू डिस्कस गऱ्यौँ। अब बाँकी ताकि हामी नेक्स्ट बसाइमा, अर्को बसाइमा चाहिँ डिस्कस गर्नेछौँ।